Welcome back to my channel again, new day new vlog साथमा आज फेरि पनि आइसकेको छु। म चाहिँ पूजा राणा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो परिवार पनि एकदमै सन्चै छौँ साथीहरू। आज चाहिँ मैले के को बारेमा भिडियो लिएर आएको छु भन्दा आज चाहिँ मेरो छोरालाई नास्ताको रूपमा चाहिँ एभोकाडोको प्युरी खुवाउन लाग्छु साथीहरू। एभोकाडो खान्छ, त्यस्तो प्युरी गराउनु पर्दैन, अहिले त क्वाप क्वाप मजाले चाहिँ खान्छ। एभोकाडो चाहिँ यहाँ छ। मेरो छोरा चाहिँ बिहानको खानाहरू खाइसक्यो, बुबु खाएर सुतेको थियो, अहिले चाहिँ उठेको छ। अहिले चाहिँ 3 पनि बजिसक्यो, त्यही भएर उसलाई चाहिँ दिउँसोको नास्ता नदिने अहिले चाहिँ उसलाई एभोकाडो दिने। त्यो चाहिँ मौसम पनि खाएको अघि नै। अनि त्यसपछि साँझको एकैचोटि जाउलोमा खान्छ। अहिलेलाई चाहिँ यो एभोकाडो दिनेवाला छ साथीहरू, हेर्दै गर्नुहोला, स्टे ट्युन। हो एभोकाडो साथीहरू, यो एभोकाडो चाहिँ काटेर दिनुपर्ने हुन्छ कि हामीलाई। भिडियो बनाउन अप्ठ्यारो भएर यस्तै बनाउनु लाग्यो साथीहरू। यो चाहिँ काट्न पर्ने हुन्छ। अस्ति लिएको मजाले पाके। यो चाहिँ यसरी यसरी काट्यो भने चाहिँ बाबु चाहिँ उता खेलिरह। हेर्नुहोस् त यस्तो छ, मजाले काटेँ। यो चाहिँ अलिकति रुखबाट उस गर्दाखेरि थेचारेको भएर हो कि के हो, यस्तो छ। अब यो खान्छ, यताको भाग चाहिँ खान्छ, यो चाहिँ राखिदिनु पर्ने हुन्छ। एकछिनलाई चाहिँ यहाँनिर राख्छु। अब चाहिँ यसलाई खुवाउन जाउँ साथीहरू। कियानलाई आजको नास्ता साथीहरू, अब कियानलाई दिन पर्यो एभोकाडो चाहिँ, यसले खान्छ। अब कियान यहाँ छ। कियान, कियानु, कियानले खान्छ, खाइ पनि सक्यो। स्वादमा बेस्वादको के दिएको होला भन्यो होला, के दिएको होला मलाई यस्तो, तर खाना चाहिँ आत्तिने फेरि। ए माग्ने हुन्छ अरे। न्याम लौ न्याम, आमा रातो भएछन्। हेरे हेर्ने क्यामेरामा आज उता हेर निनीलाई यता। आज त दुईटा निनी नै आउने हो नि अझै, ठुली निनी माइली निनी। ठुली निनीलाई सरप्राइज दिने होइन, सरप्राइज दिने त भनेको राम पो कहाँ गयो हन। हेलो साथीहरू, आज चाहिँ सरप्राइज पनि छ मेरो नन्दको लागि। बुटवलबाट मेरो बुढाको माइला अङ्कल आन्टी अनि दुईटा नन्दहरू पनि आइसक्नु भएको छ। उहाँको लागि सरप्राइज छ। के हो भन्दाखेरि मेरो नन्द नानी, जेठी नन्द नानी चाहिँ अस्ट्रेलिया पढाइको सिलसिलामा जाँदै हुनुहुन्छ। उहाँको लागि चाहिँ अब सेफ जर्नीवाला केक लिएको छ हामीले चाहिँ। मेरो दुईटा देवरहरू र बुढा, म र मेरो नन्द नानी, रिता र नन्द नानीले प्लान गरेर केक ल्याइदियौँ। त्यो चाहिँ काट्नेवाला छौँ साथीहरू। सरप्राइज, आज सरप्राइज चाहिँ सरप्राइज नै छ साथीहरू। केक चाहिँ यस्तो छ, हेर्नु होला। भोलि चाहिँ तिहार हो, भोलि चाहिँ तिहार मनाउनुको लागि आउनुभएको। अनि अहिले चाहिँ टिका छैन, सबैजना खाली छौँ, जम्मा गर्छौँ, हेर्दै गर्नु होला के के गर्छौँ। ल अब सबैजना यहाँ जम्मा भइसकेछौँ। यता फेरि भात त खाइसक्यौँ, अब फेरि अर्को तयारी के हुँदैछ यता?
चटपटे।
चटपट झटपट हो क्या, हल्का।
करेन्ट कहाँबाट?
यता लक्ष्मणजी, तिहार कस्तो लागिरह हजुरलाई?
हजुर ठिक ठिकै भयो।
तिहार कत्तिको लाखा त
ला रक्सी ला।
तपाईँलाई?
यिनलाई त ला।
ए यता लाग्छ क्या, जे लाग्छ यता लाग्छ।
एकदम एकदम फल्लो, टिका नलागेको एकदम फल्लो।
केही राम्रो होइन हौ क्या,
फल्लो तर रसिलो।
छोरा छोरा मेरै हो, के टेन्सन छ?
गाह्रो पर त।
ओहो
रमाइलो हुँदै यहाँ, रमाइलो।
तिहारको दिन भित्रै हाल्दा गाह्रो।
यता सुन त, तिहारको दिन भित्र आउनु पर्यो अरे।
फेरि गाह्रो पऱ्यो।
भ्लगमा स्वागत छ भन्।
ब्लगमा स्वागत छ, तिम्रो फेस देखाउनु पर्यो अरे।
हजुर, भोइस कल गरेर फेस चाहियो।
सबै आफ्नो अड्डामा
के मेरो हल्ली चल्ली गाउँको
भलग गराउनु पर्यो नि सब।
भर ए तेरिका मैले त हेलो भन्थेँ नि त यार।
ल स्वागत छ, स्वागत छ, सरप्राइज।
देखेर के ऊ यहाँ किन ढोका थियो ठ्याक्क,
हो यता हो सरप्राइज, फेरि यता।
ऊ त ठ्याक्कै देख्थ्यो त्यो त यसो हेर्नु।
ल
ए के लेख्छ के लेख्छ?
यहाँ बसे
जर्नी
सिस्टर
ल सिस्टर, ल
सिस्टर
छोरो उठ्छ अहिले। चुक्कल चुक्कल
च्यानल भाइ न्यारो छ
छोरो नि उस पाइयो क्या, ढिलो पाइयो क्या।
नत्र मनाउँदै गर्थ्यो।
ढिलो भाइ। यस्तो नहाँसु।
ढोका सुन्ने त हामीले
अँ सुनिन्छ।
छोरालाई जानु पर्यो।
ओ ल गराम त
छोरोले काट्छ।
यो
होइन
के मैले काट्ने
ल ल
एउटा एउटा मैले एउटा
खाएर होला है फेरि।
काटो दिँदो रहेछ नि त।
यहाँ बनाना
के भइरह्यो यार? केक कटिङ सेरेमनी हो यो।
त्यो गोप्रो
पारा।
Fire
Have a safe flight. Have a safe journey. ओए चुप, खोल को हो? ए उठ्छ केटा। ल काटम काटम।
मम्मी
ए बाबालाई ल
कोमा।
Have a safe journey. के सिस्टर मेरी
सिस्टर। ए ल ल ल म गएँ।
छैन छोरोले ल
ल हुन त।
कम्ती हल्ला गरेको हुन्छ त,
त्यही हामी आउनु त अनि
यो रामुको भाग होइन
मैले काट्नु पर्दैन त, छेउथी छेउथी काट्ने नै हुन्छ कि।
काट्ने होला नि त त्यसलाई।
सिस्टर
सिस्टर काट्ने होला नि त।
अब सेफ्टी सिस्टर
ओहो
मेरी पास
बिचरा रोयो निद्रामा उठ
ल आऊ ल ल
ऊ बाजे
आऊ बाबु, सानो बाबु हो, सानो बाबु, सानो बाबु।
बिचरा
परेन यो।
सकिसक्यो,
फिनिस भइसक्यो त, फिनिस भइसक्यो त्यो।
ढिलो भयो इन्ट्री।
हल्का ढिलो भयो मैले यता
यो अगाडिबाट काटेन ल ल हुन्छ
सिस्टर काट्ने होला नि त।
होइन होइन, अहिले
ओहो राख्नु पर्यो।
मैले आउनु
अहिले अहिले त निधारमा लाउनु पर्यो नि।
निधारमा गालामा जताततै दल्नु पर्यो।
हुन्छ।
पार भएन। आयो।
खानु।
ल
सिस्टर
बाबुलाई खाने क्या हो बाबुजी?
ल ल ल ल के हो जेठो भाइ?
सबै यहीँबाट निकालेर दिने बिस्तारै।
यसले त दल दिन्छ हातमा भर छैन।
टिका हो
ल
मलाई कस्तो
बस इतना प्यार।
त्यो फेसवासको काम लाग्यो।
काट्नु पर्छ नि, मिठो हुँदैछ
के हाल्नु माथिबाट?
मिठो रहेछ केक त।
थोरै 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 हल्ला धेरै नहाँस त। थोरै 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 थोरै।
ल ल ल
बाबु
डरायो के
मिठो टिस्यु छैन,
अझ थोरै आयो के।
चल्दैन। दल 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 हे त्यस्तो त भन्नु
छैन, त्यो फेसवास वेस्ट भयो थियो।
दाजु पनि छन् नि। फेरि त अलिकति है।
म दल्दिन्छु अफ ल।
ए
एकछिन आइज रितु आऊ।
अब सेफलाइट सिस्टर
क्यामराम्यान त खतरै हो नि।
यति त हुनु भएन है।
केक मैले खाइसकेँ।
के भन्नुहुन्छ दिदीलाई?
दिदी यहाँ सेप छ नि, त्यही के छ र
एउटा बिनाजु।
एउटा बिना चाहिँ चाहियो।
ल
एउटा राम्रो ठिकठाक ठिकठाक भिनाजु, हामीलाई एउटा ठिकठाक भिनाजु, अलि खानदानी भिनाजु चाहियो।
होइन यता के प्रशंसा हो, यता नेताको स्टेज पाए जस्तो।
भिनाजुको बिहामा हामीलाई कोट चाहियो, कोट प्यान्ट फेरि चाहियो।
अझ कोट पाइ फेरि चाहियो अझ सुन न, भिनाजुको बिहामा अरे दिदीको त चाहियो।
दिदीको बिहामा भिना
हो त्यही भिनाजुको बिहामा लगाएको छोड्दैन
यता सुन्नु न, हाम्रो दिदीको बिहामा भिनाजुले हामीलाई
त नि एक दुई शब्द बोल त।
ए कति
दिदीको बिहामा दिदीको बिहामा हामी चार भाइ छौँ। चार भाइलाई दिदीको बिहा छ, भेनाजुले कोट प्यान्ट कोट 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 प्यान्ट दिनु पर्यो भेनाजुले।
फेरि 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 भयो बिर्स्यौ तिमीले। कस्तो कोट प्यान्ट कुर्ती
कुर्ती बहुत सस्तो,
मगर यति यति हुन्छ नि।
कुर्ती सस्तो, कोट प्यान्ट जुत्ता अनि
जुत्ता नि पुग्यो अहिले त।
प्यान्ट कोट प्यान्ट जुत्ता सँगै भयो नि, टाई
टाई टाई टाई
बक्सर
अनि डक्टर मार्टिन जुत्ता हेरी हेरी
भाउजूले त बक्सर नि माग्छ जस्तो।
त्यस्तो चाहिँ
काट्ने नि एउटा टाई,
कपाल हामी
दारी काट्ने।
अझ एउटा दारी काट्ने मेसिन पनि चाहियो।
दारी त काट्ने बेला भएको छ दारीमा। अरू भेनाजुले केही गर्नु पर्दैन।
त्यति गरेपछि पुग्यो।
दिदी यहीँ छन्, राम्ररी च्याप्टा परेका छन्।
अन्त लिप्पो गरेर
फाउन्डेसन भइसक्यो फेरि दिदीको फाउन्डेसन भइसक्यो। कसैलाई मन पर्यो भने भन्नु होला, हामी राजी छौँ,
कोट प्यान्ट सिलाउनु, कोट प्यान्ट लाउनु यो त
हामी राजी छौँ।
निवेदन लेख्नु
तर अलिक चाहिँ
के चाहियो तँलाई? तेरो माग के छ अरे?
म्याक के छ भन्छ,
कोट प्यान्ट फेरि चाहियो।
दिदी यहीँसँग अलिक
यसलाई खानकी चाहिएन, कोट प्यान्ट फेरि चाहियो, बियरमा पिउन पनि चाहिएन,
खान कि चाहिएन, पिउनु अलिकति चाहियो,
त्यो चाहिँ चाहियो।
पिउन चाहियो, अलिक अलिकति खानदानी चाहियो। खानदानी भएपछि हामी चार भाइ छौँ।
त्यो त कोट प्यान्ट अझ दुईजना थपौँ भयो, आधी दर्जन हालौँ।
दिदी यहीँ हामी आधी दर्जन लानु, चार भाइ छौँ। बोका आदमी त हामी छँदैछौँ नि चार भाइ।
बोका खाने जाउँ।
चार भाइलाई कोट प्यान्ट टी सर्ट अनि त्यसपछि डक्टर मार्टिन जुत्ता चाहियो।
म गएँ। भाषण सुनौ।
म यति भन्दै ठिक छ, तर हामीले
कस्तो लाग्यो सरप्राइज? राम्रो सरप्राइज भयो नि। रमाइलो। मलाई पनि उता केक देखिरहेको थिएँ, आइ के लिएर पुरा टल्काइराखेको उनीहरू।
दिदीलाई सरप्राइज दियो। मैले ढाँटी ढाँटी यति ढाँटेँ मैले दिदीलाई।
तिमी लास्ट ढटुवा रहेछौ, हेर ती ढटुवा हो यार।
ढाँटे रहेछ भन्ने कुरो हो।
ए हो कि लच्ची
थाहा भएन फेरि।
कति कति पुगेन
1 2 3 4 5 एउटा भन्छ।
अब
त्यस्तै काटेर आउँथ्यो हामी।
कटिङ पनि
म खान्थेँ कि यति दिन ढाक्थ्यो, अनि 6 7 8 लाख दया दियो
अब किटी पार्ने, अब खाने होइन किटी पार्ने।
रातको कति बज्यो?
बेसी।
रातको कति बजी मोबाइल पनि गायब छ।
हिसाब गर्न पाइएन कि।
रातको 11 बजेर 19 मिनट गएको छ। सबैजना तासमा व्यस्त।
ल
ल।
ए मैले त
थापा त
अहिले
यो त अहिले एकछिनमा हो कि भर्खरै हो।
भर्खरै अब लाएर निस्किने हो नि बाहिर।
लाएर निस्किने हो र।
ल
ल ल, have a safe flight भन्नु न।
Life राम्रोसँग जाने होइन,
Thank you.
राम्रोसँग पढ्ने,
राम्रोसँग पनि तर फोन गर्दै गर्ने होला।
मात्र गरेर होइन। ल
भनिरहनु होइन पर्दैन।
यहाँ छ त पैसा हो।
छ त्यही छ।
राम्रोसँग जानु, बोल्ने गरौँला।
ल
नभोलि।
Safe flight, have a safe flight, bye bye.
Thank you, bye bye.
एकचोटि भनौँला है हो नि।
यही जान्छु जुन हुन्छ यो हो।
यो यो लट्के यो
ल ल, राम्रो भयो कि।
ल
ल ए ल, गाडी आइसक्यो।
ल।
ल ल
झिल्केलाई फोटो देखा भने याद दिलाउनु।
आएपछि भेटौँ फोटो राम्रो देखेर रहेछ त्यहाँ।
ल ल ल, कहिले आउने अन?
त्यो के हो? ए यो परे म ल्याइदिन्छु।
के हो यो खै?
मेरो यसको शुभ साइडको यो आजको।
ए ल, राम्रोसँग जानु ल, बाई बाई।
ल बाउले झन् सम्झेको।
ल
ल भन्नु ल, बाई गर ल यता।
बाई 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 ल
ल।
बाई। ल मैले चाहिँ आज बल्ल भिडियो एडिट गर्दै थिएँ। आज चाहिँ 11 गते, आज चाहिँ हो मेरो नन्द नानीको चाहिँ फ्लाइट अस्ट्रेलियाको लागि। उहाँ चाहिँ आज पढाइको सिलसिलामा आफ्नो पढाइलाई पुरा गर्नको लागि अस्ट्रेलिया जानुभयो आज। उहाँलाई यही भिडियो मार्फत पनि have a safe flight अनि राम्रोसँग पढेर आफ्नो लक्ष्य पुरा गरेर आउनुहोला भन्न चाहन्छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe my channel भन्दै स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला भन्दै आजको यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। भेटौँला नेक्स्ट भिडियोमा। बाई बाई साथीहरू।